कोरोना संक्रमण भयावह बन्दै। उदयपुरमा हावाहुरीले 80 लाख रुपैयाँ बराबरको क्षति गर्यो। आन्तरिक उडान रोक्ने तयारी, भारत सहितका देशमा उडान बन्द गर्ने सीसीएमसीको सिफारिस। कोरोना संक्रमितको उपचारका लागि 1000 बेड थपिँदै। पाल्पामा चट्याङ लागेर एकजनाको मृत्यु, दुईजनाको घाइते। 100 रुपैयाँले बढ्यो सुनको मूल्य। कैलालीमा निषेधाज्ञा लम्बाइयो। आज चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। निषेधाज्ञा लागू भएका जिल्लाको संख्या 29 पुग्यो। पहिलो पटक भारतबाट प्रतिस्पर्धी दरमा विद्युत आयात। कोरोना रोकथाम तथा नियन्त्रणका लागि अमेरिकाले नेपाललाई 1 खर्ब 30 लाख अनुदान दिने भयो। विश्वमा मृत्यु हुने कोरोना संक्रमितको संख्या 32 लाख नाग्यो। दिल्लीमा लकडाउनको अवधि थप भयो। भारतबाट फर्कनेलाई 5 वर्ष जेल र $66,000 जरिवाना तिराउने अस्ट्रेलियाको चेतावनी। कारमा बम विस्फोट हुँदा अफगानिस्तानमा 30 जनाको निधन। कैलालीमा निषेधाज्ञा लम्बाइएको छ। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएकाले कैलालीमा जारी निषेधाज्ञा लम्बाइएको हो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को शनिबार बसेको बैठकले वैशाख 30 गतेसम्मका लागि निषेधाज्ञा लम्बाएको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्म हुने गरी निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञाको समयमा सबै बैंक तथा वित्तीय सङ्घ संस्थाले वैशाख 20 देखि 30 गतेसम्म बिहान 9 देखि 11:30 बजेसम्म मात्र एउटा बैंकको एउटा मात्र शाखा खुल्ला गर्न पाउने व्यवस्था गरेको छ। एकातिर कोरोना संक्रमण फैलँदैछ भने अर्कोतर्फ भारतबाट नेपाल फर्कने नेपालीको संख्या समेत बढ्दै गएको छ। भारतबाट नेपाल फर्कने नेपाली सिधै गाउँ पस्ने गरेका कारण समुदायमा थप जोखिम बढेको छ। सुदूरपश्चिमका नाकामा कोरोना परीक्षण गर्ने एन्टिजेन किट अभाव हुन थालेको छ। प्रदेशका सीमा नाका भारतबाट फर्किने नेपालीको संख्या बढिरहेका बेला एन्टिजेन किटको अभाव हुन थालेकोमा थप जोखिम बढेको हो। भारतसँग सीमा जोडेका सुदूरपश्चिमका नाका कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलघाट नाका र दार्चुलाको पुलघाट नाकाबाट दैनिकी 2000 देखि 2500 संख्यामा सुदूरपश्चिम नेपालीहरू भित्रिरहेका छन्। गौरी फन्डा नाकाबाट दैनिकी झन्डै 1000 मानिस भित्रे भने 100 देखि 150 जनाको मात्र कोरोना परीक्षण हुने गरेको छ। किट अभावका कारण आवश्यकता अनुसार कोरोना परीक्षण हुन नसकेको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामीले बताउनुभयो। कोरोना संक्रमितको उपचार गर्न सक्ने अवस्था नभएपछि कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेजलाई आइसोलेसन बनाउन तयारी सुरु भएको छ। आज चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार हाल देशमा पश्चिम वायु र स्थानीय वायुको प्रभाव परेको छ। हाल देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली भइरहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ र हावाहुरीसहित वर्षा हुने सम्भावना रहेको छ। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना छ। भारतबाट फर्कनेलाई 5 वर्ष जेल र $66,000 जरिवाना तिराउने अस्ट्रेलियाको चेतावनी। अस्ट्रेलियाले भारतबाट फर्कने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल चलान गर्न सक्ने भएको छ। भारतमा कोरोना महामारी बढेसँगै भारतबाट आफ्ना नागरिकसहित सबै यात्रुलाई रोक लगाएको अस्ट्रेलियाले जबरजस्ती गरेमा 5 वर्षसम्म जेल या 66,000 अस्ट्रेलियन डलर समेत जरिमाना गर्न सक्ने नियम गराएको छ। भारतमा अहिले 9,000 अस्ट्रेलियाका नागरिक रहेका 600 जनालाई जोखिमयुक्त समूहमा राखिएको खबर उल्लेख गरिएको छ। आफ्ना परिवार भारतमा कोरोनासँग सङ्घर्ष गरिरहेको अवस्थामा सरकारले यस्तो नियम लगाउनु गलत भएको आवाज उठे पनि अस्ट्रेलियाका स्वास्थ्य मन्त्री ग्रेग हन्टले भने सरकारले हल्का ढङ्गले निर्णयहरू नगरेको बताउनुभयो। भारतमा संक्रमण दर बढेसँगै अमेरिका सहित कैयौं देशले भारतसँग उडान बन्द गरेको छ। भारतमा हिजो एकै दिन 4 लाखभन्दा धेरै कोरोना संक्रमित पुष्टि भएका छन्। हिजो मात्रै भारतमा 4,08,300 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। यो दैनिक संख्या विश्वमा अहिलेसम्मकै धेरै भएको छ। भारतको नयाँ दिल्लीमा कोरोना संक्रमण नरोकिएको भन्दै लकडाउनको अवधि थप गरिएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले शनिबार साँझ यसको घोषणा गरेका हुन्। यसअघि 3 मेको बिहान 5 बजेसम्मका लागि लकडाउन लागू गरिएको थियो। यसलाई बढाउन 10 मे बिहान 5 बजेसम्मका लागि थप गरिएको छ। पछिल्ला 15 दिनदेखि दिल्लीमा 20,000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। अन्तिम पटक 16 अप्रिलमा 20,000 भन्दा कम संक्रमित फेला परेका थिए।
शुक्रबार नयाँ संक्रमितको संख्या 27,047 रहेको थियो। त्यही अवधिमा थप 375 जनाले ज्यान गुमाएका थिए। यही अवधिमा थप 25,228 जना निको पनि भएका थिए। दिल्लीमा हालसम्म 11,49,000 जना संक्रमित भएका छन् भने 10,33,000 निको पनि भएका छन्। हालसम्म 16,147 जनाले ज्यान गुमाएका छन्। 79,361 को उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमणका कारण विश्वमा मृत्यु हुने संक्रमितको संख्या 32 लाख नागेको छ। केही समय त विश्वमा दैनिक 12,000 भन्दा बढी संक्रमितको मृत्यु भइरहेको छ। पछिल्लो 24 घण्टाभित्र 12,436 जनाको मृत्यु भयो। हालसम्म मृत्यु हुने संक्रमितको संख्या 32,05,677 पुगेको छ। एकै दिन विश्वमा 7,83,047 जना नयाँ बिरामी थपिएका छन्। संक्रमित संख्या 15,27,72,495 पुगेको छ। संक्रमित मध्ये 13,07,06,986 जनाको उपचार सम्भव भएको छ। उपचार सम्भव भएकाहरू कोरोना मुक्त हुँदै सामान्य जीवनमा फर्किएका छन्। विश्वमा सक्रिय संक्रमितको संख्या 1,88,59,839 रहेको छ। उनीहरूको उपचार जारी रहेकोमा 1,11,967 जनाको अवस्था चिन्ताजनक रहेको छ। कोरोनाका कारण विश्वमा सबैभन्दा बढी प्रभावित बनेको मुलुक अमेरिका एकै दिन 657 जनाको मृत्यु भयो। हालसम्म मृत्यु हुने कोरोना संक्रमितको संख्या 5,90,700 पुगेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 41,489 जना बिरामी थपिएका छन्। संक्रमितको संख्या 3,31,04,463 पुगेको छ। अमेरिकामा 2,57,77,545 जना उपचारपछि घर फर्केका छन्। 67,77,218 जनाको उपचार भइरहेको छ भने 9,567 जनाको अवस्था गम्भीर रहेको छ। कोरोनाबाट प्रभावित हुने मध्ये विश्वकै दोस्रो नम्बरमा रहेको छिमेकी मुलुक भारतमा एकै दिन 3,688 जना संक्रमित मृत्यु भएको छ। हालसम्म मृत्यु हुने संक्रमितको संख्या 2,15,523 पुगेको छ। पछिल्लो 24 घण्टामा 3,92,562 जना बिरामी थपिएका छन्। संक्रमितको संख्या 1,95,49,656 पुगेको छ। संक्रमित मध्ये 1,95,81,772 जना उपचारपछि कोरोना मुक्त हुँदै सामान्य जीवनमा फर्किएका छन्। 33,52,361 जनाको उपचार जारी रहेकामा 8,944 जनाको अवस्था चिन्ताजनक रहेको छ। कोरोनाकै कारण प्रभावित हुने मध्ये तेस्रो नम्बरमा रहेको मुलुक ब्राजिलमा एकै दिन 2,278 जना संक्रमितको मृत्यु भयो। हालसम्म ब्राजिलमा 4,06,500।